मेरो हस्पिटल बसाइ अन्तिम दिन, 4 दिन, शनिबारको दिन एडमिट भएको, अनि त्यहाँदेखि शनिबार अपरेसन गरेर अनि आज भनेको बुधबारको दिन 4 दिन रेस्ट गरेर चाहिँ आज चाहिँ घर जानु लागेको हो। अनि चाहिँ त्यो अपरेसन गर्दाखेरि प्वाल पारेको भाग त अझै पनि दुखिरहेछ दुख्नु त, तर अब त्यति बसेर अल्छी लागेर अस्तिको भन्दा गालाहरू पनि मोटाएछ। बसेर खाँदाखेरि त म मोटाउँदो पनि रहेछु है। हातको औँलाहरू पनि मोटाइरहेछ, गालाहरू पनि मोटायो। यो चाहिँ मेरो बेड हो, पुरो मेरो नाममा नाम लेखिरहेछ यहाँ। शनिबार, आइतबार, सोमबार, मङ्गलबार, चार रात सुतेको बेड हो यो चाहिँ। आज चाहिँ बेडलाई छोडेर जानु लाग्यो। अनि त्यहाँदेखि हस्पिटल बसाइ चाहिँ मजा आयो। हस्पिटल बसाइ मजा आउँदो रहेछ। आया, तर के अरे कस्तो हामी नेपालीहरूको चाहिँ के हुँदो रहेछ भने यस्तोमा पेट दुख्यो भने चाहिँ ग्यास्ट्रिक भनेर भन्दो रहेछ। म पनि त्यस्तै उयो शुक्रबारको दिन बिहानदेखि यस्तोमा मात्रै पेट दुखिरहेको थियो। अनि त्यो अब धेरै अमिलो पिरो खाइन्छ, अनि त्यसले गर्दाखेरि ग्यासले होला भन्दै शुक्रबारको दिन काम गरेर घरमा गएर खाना खाएर सुते पछाडि एक निन्द्रा सुतेर उठ्दा 1 बजेको थियो होला। अनि त्यस पछाडि कस्तो धेरै पेट पोलिरहेको थियो, यहीँ पोलिराखेको थियो। अनि चिसो पानी खाएँ, अरू बेला पनि कहिलेकाहीँ पोल्थ्यो। अनि त्यो दिन पनि चिसो पानी खाएको, जाति नै भएन। अनि गाह्रो भएर त्यस पछाडि कपडा लाएर अनि ट्याक्सीलाई उयो गरेको, कल के अरे काउबाट बुकिङ गरेको, धन्न ट्याक्सीले पक्रिहाल्यो। अनि आएको हस्पिटल इमर्जेन्सी आएर अनि त्यस पछाडि सुरुमा त्यो के अरे एक्सरे गऱ्यो। अनि एक्सरे गर्दाखेरि त्यो उयो नभएर अनि सिटी स्क्यान गर्नुपर्छ भन्यो। अनि सिटी स्क्यान गरेर चाहिँ अनि आएर डक्टरले त्यो सामान्य त्यो के अरे हो भने चाहिँ खासै केही औषधिले जाती हुन्छ, एपेन्डिक्स नै हो भने चाहिँ अपरेसन गर्नुपर्छ भन्यो। अनि त्यतिखेरसम्म सिटी स्क्यान गरेको रिपोर्ट आएको थिएन। अनि भरे त सिटी स्क्यान नै गर्नुपर्छ भनेर भन्यो। अनि म एक दुई दिनमा गर्छु नि भनेको, हुँदैन भन्दै भनेर अनि त्यस पछाडि एकछिनपछि घर गएर आउँछु अनि गर्छु भनेर अनि घरमा गएर अनि फेरि 9:30तिर हस्पिटल आएर अनि हस्पिटलमा अब के के उयोहरू पुरा गरेर कति 11:15तिर पसेको होला अपरेसन गर्नु। 12 बजेर 35 मिनट जतितिरमा सकेको थियो होला अपरेसन। अपरेसन गर्नुभन्दा अगाडि त्यो सुई लगाइदिएपछि त निदाए जस्तो, अनि ठ्याक्कै बिउजिँदाखेरि त त्यो अपरेसन रुमबाट बाहिर निकालेर बिउजिँदाखेरि त कस्तो क्या T T T T त्यो उयोहरू मेसिनहरू बजिराखेको थियो। निन्द्राबाट बिउजेर, निन्द्राबाट के अरे बिउजेको जस्तो भइरहेको त। अनि त यो यस्तोमा पेट दुख्यो भनेर चाहिँ ग्यास्ट्रिक भन्दै चाहिँ बस्नु हुँदैन रहेछ, मैले थाहा पाएको है। तपाईँहरू पनि यस्तोमा दुख्यो ग्यास्ट्रिक हो भन्दै नबस्नु होला।
म चाहिँ अस्ति हाम्रो गाउँमा एकजना दाईको बारेमा मम्मीले भन्नुभएको थियो, ग्यास्ट्रिक भन्दै बस्यो अरे सुरुमा, अनि पछि त के अरे एपेन्डिक्स फुटेर बित्नु भएछ। अनि म पनि राति 1 बजे उठिसकेपछि चाहिँ त्यही आयो क्या दिमागमा, ला एपेन्डिक्स हो कि क्या हो भनेर। अनि त्यहाँदेखि चाहिँ म हस्पिटल आएको, धन्न छिटो ठिक्क समयमा आएछु। डक्टरले त्यत्रो दुख्दाखेरि पनि के गरेर बसेको भन्दै भन्दै थियो। अनि तपाईँहरूको पनि यस्तोमा पेटहरू दुख्यो भने ग्यास्ट्रिक भन्दै चाहिँ नबस्नु होला, एपेन्डिक्सको चाहिँ सिम्टम हुँदो रहेछ। यस्तोमा पेट दुख्यो भने चाहिँ गएर चेक गराइहाल्नु होला। अनि अब चाहिँ घर 9 बज्यो, 10देखि 10:30को बिचमा चाहिँ उयो गर्ने भनेको छ, डिस्चार्ज दिने भनेको छ। अनि मेरो चाहिँ यहाँको सुईहरू पनि निकालिसकेको छ, अनि छैन। अनि अब यता प्याकिङ हुँदैछ, सबै सुईहरू हानिसकेको भाग निकालेको, यो चाहिँ निकालेको छैन। यो चाहिँ मेरो यहाँ मेरो नामहरू छ, सबै छ। अनि यतापट्टि एकजना आन्टी हुनुहुन्छ होइन, चाहिँ लगभग 90 क्रस हुनुभएको होला। अनि लडेर अनि एक हप्ता जति चाहिँ घरमा सुतेर आउनुभएको अरे। अनि दुखाइ हुँदो रहेछ, अनि रुनुहुन्छ होइन। अनि फेरि उहाँ खतरा हुनुहुँदो रहेछ। अङ्कल आउँदा अनि अरू आउँदाखेरि चाहिँ रुनुहुन्न होइन। अनि छोरीहरू चाहिँ यहाँनिर उयो के अरे रुङ्नु बस्नु हुँदाखेरि चाहिँ छोरीहरूले चाहिँ साह्रै दङ्गाउनु हुँदो रहेछ, घरि के दुख्यो भन्नुहुन्छ, घरि के दुख्यो भन्नुहुन्छ होइन। अनि चाहिँ यतापट्टि बसेर हाँस्दै बस्थेँ। हिजो अङ्कल आउनुभएको थियो, अनि अस्ति त्यो आन्टीको बहिनी कि को आउनुभएको थियो, उहाँहरू आउँदाखेरि चाहिँ मजाले गफ गर्ने, छोरीहरू आउँदाखेरि चाहिँ आइया यता दुख्यो भन्नु उता दुख्यो भनेर। अनि फेरि छोरी चाहिँ कान्छी छोरी चाहिँ मजाको रहेछ, अँ दुखेको थाहा छ, आरस आरस भन्दै भइदिन्थ्यो। 4 दिनको हस्पिटल बसाइपछि अब घर जानु लागेको है। खत्रो कराउनु भएको नि। 4 दिन हस्पिटल बसेर गाला पनि पुक्क पुक्क भएर, यो मोटाएको त होइन होला, यो सुन्निएको होला पक्का पनि। म हातहरू त यस्तो औँलाहरू सुन्निरहेछ।